जेन्जीले आफ्नै संविधान बोकेर आएको थियो, यो कुरा बुझ्नु र बुझाइदिनु प्लिज। त्यो संविधान विदेशीको इसारामा र विदेशीले फाइदा लुट्नका लागि हाम्रो देशलाई आफ्नो कब्जामा लिनका लागि बनाइएको संविधान हो भन्ने जब बुझे नि, बुझिसकेपछि 10 जना चाहिँ हाम्रा साथीहरू चाहिँ हामी सिस्टमलाई कब्जा गर्न आएका हौँ भन्नुभएको थियो, तर जेल नेल हुनुभयो। यो कुरा भन्न मिल्छ कि मिल्दैन? उहाँहरूलाई जेल पठाइयो क्या सर। तर बिचमा पानी बाँड्ने अनि यता र उताले हाइज्याक गरिदिएर जसलाई सरकारमा जानु छ, जसलाई यो के अरे यो केपी शर्माको ओलीको सरकार ढालेर आफू सरकारमा जानु छ। ए सुशीला कार्की आमा, हाम्रो पनि आफ्नै विधान छ, आफ्नै संविधान छ, आफ्नै सिस्टम छ। हामी जेन्जी आफ्नो देश हाँक्न लायक भइसक्यौँ, देश चलाउन लायक भइसक्यौँ। एकचोटि हामीलाई अवसर देऊ, एकचोटि हामीलाई वार्तामा बोलाउँदा सुन्ने कि नसुन्ने? हामी पनि फेरि बन्दुक उठाउने, हामी पनि गाईको मासु खान जाने, हामी बलात्कार गर्न जाने, घर जलाउन जाने, अनि बल्ल हाम्रो सिस्टम लागु हुने हो। 72 सालको संविधान बनाउँदा तिमीलाई कसले सोध्यो? तिमीलाई कसले सोध्यो? यति भन, तिमीलाई कसले सोध्यो?
गाउँ गाउँबाट
यति भन भाइ। 72 सालको संविधान बनाउँदा तिमीलाई प्रश्न गरिएको थियो? सयौँ वर्ष अगाडिदेखि आएको धर्मलाई होइन, धर्मनिरपेक्ष बनाइदिने कसले? गाई खानेले, बलात्कार गर्नेले। अनि उनीहरूले साँच्चीकै देशको लागि नै बलात्कार गरेर आयो भए, देशको लागि नै गाई खाएर आयो भए, देशको लागि नै होइन मान्छे मारेर आएको भए, झुक्ने कि नझुक्ने?
तपाईँले
झुक्ने कि तिमी झुक्ने? तिमी मात्र भन भाइ, तिमी झुक्ने?
म त नझुक्ने।
यदि यो सिस्टमभन्दा राम्रो सिस्टम छ भने, यदि अहिले देशको माटो बोलिरहेछ नि यो ओठबाट भाइ, त्यो मान्छे बिकेको भए तिमी इतिहास पढेर आऊ भाइ, इतिहास पढेर आऊ, पहिला आफ्नो इतिहास नबोल।
राज संस्था भन्ने त राज संस्था भन्ने चिज त देशबाट फ्याँकिएको चिज हो। वास्तवमा नेपाली जनताले
तिमी घन्टी जस्तो नबन, घन्टी जस्तो नबन। अल्लारे ठिटो बिटो केटी खेलाएर हिँड्ने, गाँजा चुरोट खाएर मोज मस्ती गर्न मिल्ने, पछाडि बाइकमा होइन, बाइकमा केटी हालेर हिँड्न पाए, ए सरकार रोजगार देऊ, ए सरकार मलाई यो देऊ भने तिमीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य भए पुग्यो तिमीलाई भाइ। यो नौटङ्कीहरूले गर्दा हामी छाया पऱ्यो क्या।
ल ल सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँको संविधान लागू भयो भने यो देशमा अबको 5 वर्षमा तपाईँले शिक्षा
तिमी नगराउ, तिमी नगराउ यो नौटङ्की, तिमी पनि नौटङ्की मात्रै रहेछौ तिमी पनि। यो अवसरवादी जेन्जीहरूले गर्दा रियल जेन्जी चाहिँ अब छायामा पऱ्यो हो क्या सर। किन भन्दाखेरि 23 र 24 गते भाद्र 23 र 24 गते हामी टु एजेन्डा मुभमेन्टमा आएका थियौँ। त्यो थियो एउटा भ्रष्टाचार अन्त्य र सुशासन कायम, र दोस्रोमा प्रणाली खारेज। फेरि सुन्नु है सर, दोस्रोमा प्रणाली खारेज, व्यवस्था खारेज। यो भनिरहँदा तपाईँले अर्को प्रश्न गरिदिनु भयो, अघि सर तपाईँले नेताको कुरा गरिदिनु भयो। प्रणाली खारेज भनिरहँदाखेरि प्रणाली खारेज गरेपछि त्यो विकल्प के छ, यो प्रश्न गर्नुपर्ने हो, तपाईँले गर्नु भएन। प्रणाली खारेज त गर्ने, जेन्जीले प्रणाली खारेज गर्न सक्छु भनेर आउँदाखेरि विकल्प के छ भने प्रश्न गर्नुपर्ने हो। मैले आफै प्रश्न गर्ने है त।
विकल्प कसले? जेन्जीले दिने हो?
यो प्रश्नको उत्तर के छ भने सर, प्रणाली खारेज पनि हाम्रो एजेन्डा थियो, हाम्रो मुद्दा थियो। प्रणाली खारेज गरिरहँदाखेरि के छ त विकल्प भन्दाखेरि जेन्जीले आफ्नै संविधान बोकेर आएको थियो। यो कुरा बुझ्नु र बुझाइदिनु प्लिज, प्लिज, यो कुरा बुझ्नु आफ्नै
त्यो संविधान अनि त्यो संविधान बोकेर आउनुभएको त्यो संविधान कहाँ छ? त्यो संविधानको प्रावधानहरू विधानहरू केही न केही त थियो होला नि, त्यो किन देखाउनु भएन? कहाँ राख्नु?
हो। धन्यवाद सर यो प्रश्नको लागि। बल्ल हजुरको मुखबाट प्रश्न आयो। 2072 सालमा जब देशमा एउटा संविधान बनेको थियो, त्यो संविधान विदेशीको इसारामा र विदेशीले फाइदा लुट्नका लागि हाम्रो देशलाई आफ्नो कब्जामा लिनका लागि बनाइएको संविधान हो भन्ने जब बुझे नि, बुझिसकेपछि 10 जना चाहिँ हाम्रा साथीहरू चाहिँ घर छोडेर घरबाट निस्केर देशको हरेक मौलिकतालाई बुझेर, माटोलाई बुझेर, धर्मलाई बुझेर, संस्कारलाई बुझेर, सभ्यतालाई बुझेर उहाँहरूले चाहिँ एउटा के अरे विधान लेख्नुभयो। विधान लेख्दै गर्दाखेरि धर्मगुरुहरूदेखि लिएर ठुला ठुला वर्गदेखि लिएर बुद्धिजीवीदेखि लिएर हर कोहीसँग उहाँले के गर्नुभयो, उहाँहरूले चाहिँ सल्लाह लिनुभयो। सल्लाह लिइसकेपछि उहाँहरूले अब यतिको भिजन र यतिको सिस्टम लिएर आयो भने मेरो देश बच्छ भनेर उहाँले बचाउनका लागि के गर्नुभयो, 58-78 सालमा यही माइतीघर मण्डलामा उहाँहरू आएर बस्नुभयो। यसरी नै पत्रकारहरू आउनु भएको थियो। हजुरहरू किन आउनुभयो भन्दाखेरि उहाँहरूको उत्तर के थियो भने हामी सिस्टमलाई कब्जा गर्न आएका हौँ भन्नुभएको थियो, तर जेल नेल हुनुभयो। यो कुरा भन्न मिल्छ कि मिल्दैन? उहाँहरूलाई जेल पठाइयो क्या सर। 78 सालमा उहाँहरू आउनु भएको थियो संविधान लेखेर है, आउनु भएको थियो, उहाँहरूलाई अठाइयो। अब तपाईँहरूले भन्नु होला 23-24 गतेको एजेन्डामा संविधान कसरी जोडियो भन्नु होला होइन। 23-24 गतेको आह्वान नै यही संविधान खारेजको लागि थियो भने अनि यही जेन्जीले यही मुद्दाको लागि राज्य कब्जा गरेर हाम्रो जेन्जीको संविधान अनुसार हामी देश चलाउँछौँ भनेर आह्वान गरिएको थियो। तर बिचमा पानी बाँड्ने अनि यता र उताले हाइज्याक गरिदिएर जसलाई सरकारमा जानु छ, जसलाई यो के अरे यो केपी शर्माको ओलीको सरकार ढालेर आफू सरकारमा जानु छ, उसले हाइज्याक गरिदिएर हाम्रो संविधान छ भनेर भन्न नपाओ क्या सर। तपाईँहरूले बुझिदिनुहोस् न। उहाँहरू चाहिँ 15 दिनसम्म प्रोग्राम गर्ने, 15 दिनसम्म प्रोग्राम गरिसकेपछि हात हातमा संविधान बाँडिदिने। जब तपाईँले पढ्नुहुन्छ त्यसपछि सरकारसँग सबै एकबद्ध भएर यो संविधान लागु गर भनेर धर्ना गर्ने भनेर कार्यक्रम गरिया हो क्या सर। कार्यक्रम यसको लागि गरिया हो। यो कुरा भन्नलाई 5 जना घाइते आज बस्नु पर्यो। हामीले गोली व्यवस्थाको लागि खाओ भन्नको लागि अहिले रोडमा बस्नु पर्यो क्या।
सुन्नु न, सुन्नु सुन्नु न, 72को संविधान बनाउनको लागि लगभग त्यत्रो सङ्घर्ष भयो, त्यहाँपछि 7-8 वर्ष लगाएपछि बल्ल नेपालको संविधान बन्यो 2072 होइन। तपाईँहरू भन्नुहुन्छ हामी 10जना मिलेर यसरी चाहिँ एउटा कोठाभित्र बसेर एउटा संविधान बनायो भन्नुहुन्छ होइन। अनि त्यसमा कुनै न विज्ञको सल्लाह छ, न विज्ञसँग राय लिनुभएको छ, यत्तिकै संविधान बनाएर चाहिँ त्यो संविधान लागु गर्दै भन्दाखेरि लागु हुन्छ त?
विज्ञको सल्लाह छ कि छैन, बुद्धिजीवीको सल्लाह छ कि छैन, देशलाई बचाउने खाले छ कि छैन, 72को संविधानभन्दा बेटर छ कि छैन भन्ने कुरा हजुरको हातमा संविधान परेपछि थाहा हुन्छ होला नि त। अनि हजुरको हातमा संविधान पर्ने भनेको कसरी? सुशीला कार्की सरकारलाई हामीले भनिरहेका छौँ यहाँ बसेर, हामीले 23 र 24 गते गोली व्यवस्था परिवर्तनको लागि पनि खाएको हो, तर व्यवस्था परिवर्तन गरिरहँदा कुन व्यवस्था त? अनि जेन्जीको व्यवस्था हो, त्यो व्यवस्थालाई आह्वान गरिदियो सुशीला कार्की सरकार। एकचोटि जेन्जीको संविधान हरेकको हात हातमा पुऱ्याइदियो सुशीला कार्की सरकार भनेर अहिले यहाँ हामी 23 र 24 गतेदेखि रोडमै छौँ। अहिले लास्टमा सुन्दै नसुनेपछि आवरण अनसन बस्नु पर्यो, घाइतेहरू आवरण अनसन बस्नु पर्यो, किनकि यो गोली भनेको हामीले सब व्यवस्था परिवर्तन गर्नको लागि खाएको हो। अनि तिमीहरूको व्यवस्था कस्तो छ त भनेर एकचोटि सरकारले वार्तामा बोलाउने नबोलाउने, आम जनतालाई एक ठाउँमा बोलाउने कि नबोलाउने, हर कोहीले हात हातमा संविधान दिन्छु भनिदिने कि नभन्ने। एउटा हामी जहिले पनि माओवादीले जसरी 10 वर्ष जनआन्दोलन गरेर अहिले त्यत्रो गाईको मासु खाएर, त्यत्रो चेलीबेटीको बलात्कार गरेर, त्यत्रो आमाको सिन्दुर पुछेर 60-62 जनालाई संसद बनायो माओवादीले। माओवादीले त्यस्तो हरकत गरेर चाहिँ ऊ संसदमा जान पाउने? एउटा जेन्जीले रोडमा बसेर ए सुशीला कार्की आमा, हाम्रो पनि आफ्नै विधान छ, आफ्नै संविधान छ, आफ्नै सिस्टम छ, हामी जेन्जी आफ्नो देश हाँक्न लायक भइसक्यौँ, देश चलाउन लायक भइसक्यौँ, एकचोटि हामीलाई अवसर देऊ, एकचोटि हामीलाई वार्तामा बोलाउँदा सुन्ने कि नसुन्ने? अहिले पनि हामीले माओवादी जस्तै गर्नुपर्ने। हामीले पनि हाम्रा साथीभाइहरूले पनि 10 वर्षसम्म सङ्घर्ष गर्नुभएको क्या, माओवादीले 10 वर्ष गरेको सङ्घर्षले चाहिँ आज देश भद्रगोल बनायो, त्यो पाउने होइन। हामी पनि त्यही गर्ने सर, हामी पनि फेरि बन्दुक उठाउने, हामी पनि गाईको मासु खान जाने, हामी बलात्कार गर्न जाने, घर जलाउन जाने, अनि बल्ल हाम्रो सिस्टम लागु हुने हो, बल्ल जेन्जीले आफ्नो अधिकार पाउने हो। सर हजुर आफै भन्नुहोस् न, हामीले मागेको हो कि यसरी मागेको हो? सुशीला कार्की सरकार वार्तामा बोलाऊ, हाम्रो संविधान हजुरले पढ, विज्ञहरूले पढ, अनि एक ठाउँमा बन्द सत्र गराइदिन्छौँ, गराइदेऊ, आह्वान त गरिदेऊ सुशीला कार्की सरकार। एकचोटि जेन्जीले आफ्नो संविधानको लागि लडेको रहेछ, व्यवस्था परिवर्तनको लागि लडेको रहेछ, जेन्जीको आफ्नो संविधान रहेछ, एकचोटि आम जनताले यो ठाउँमा आऊ अनि यो संविधान पढ भनेर एकचोटि आह्वान त गरिदेऊ।
देश त जेन्जीको मात्र होइन नि त, देशमा त जेन एक्स why सबै छन् नि त। एउटा जेन्जीले बनाएको संविधानलाई मात्र सबै उमेर समूहले किन फलो गर्ने? जेन्जीले 10 जनाले बनाएको संविधान पुरा देशभरि लागू हुन्छ भन्ने के छ? तपाईँको संविधान त राम्रो नहुन पनि सक्छ, देशको लागि आवश्यक जनताको हितको निम्ति नहुन सक्छ, तपाईँको 10 जना व्यक्तिका लागि फाइदाका लागि तपाईँको संविधान हुन सक्छ नि त।
72 सालको संविधान बनाउँदा तिमीलाई कसले सोध्यो? तिमीलाई कसले सोध्यो यति भन, तिमीलाई कसले सोध्यो यति भन भाइ।
गाउँ गाउँबाट
72 सालको संविधान बनाउँदा तिमीलाई प्रश्न गरिएको थियो? मलाई प्रश्न गरेको थियो 72 सालको संविधानमा?
72 सालको संविधान बनाउने बेला सुन्नुहोस्, 2072 सालको संविधान लेख्ने बेला गाउँ गाउँबाट जनप्रतिनिधिद्वारा आए, देशमा यस्तो कानुन चाहियो, यसको लागि हामीहरू मिलेर कानुन बनाउनु पर्यो भनेर उहाँ इलेक्सनमा गएर त्यसपछि संविधान संशोधन गरेर संविधान नयाँ संविधान लेखेको होइन कि वास्तवमा तपाईँहरूको जस्तै सडकमा आएर आन्दोलन गरेर हाम्रो संविधान यो भनेर प्रचण्डले गएको त होइन नि त।
72 सालको संविधान खराब भएर त आज हामी रोडमा आउनु पर्यो, गोली खानु पर्यो। त्यो संविधान खराब हुन चाहिँ हुने होइन।
उनीहरू क्यान्डिडेट भएर जनताको माझमा मत मागे, हाम्रो एजेन्डा यो, धर्मका निम्ति हामीले यो चाहिने, संस्कारमा यो चाहिने, उनले त्यसरी आएका हो नि त। तपाईँको के छ त?
हिजो ल हिजो मैले तिम्रो प्रश्नलाई बुझेँ।
तपाईँ पनि निर्वाचनमा जानुहोस्, मैदानमा जानुहोस्, जनतासँग वान टु वान जानुहोस्, त्यसरी भनेको।
हिजोको संविधान बनाउने व्यक्तिको एउटा उमेर हेर एकचोटि, उनीहरूको पढाइ हेर एकचोटि, अनि एक्सपिरियन्स हेर एकचोटि, त्यसपछि उनीहरूले वास्तवमा विदेशकै मौलिकतालाई बचाउनका लागि उनीहरूले आफ्नो धर्म बचाउन सुन बाबु, आफ्नो संविधान भनेको आफ्नो मौलिकताको वरिपरि हुन्छ क्या। तिमी जुन घरमा हुर्किया छौ नि त्यो घरको संस्कार अनुसार तिमीलाई त्यो संस्कार सिकाउने हो क्या। देशको पनि आफ्नै संस्कार हुन्छ, धर्म हुन्छ, संस्कृति हुन्छ, परम्परा हुन्छ, मौलिकता हुन्छ। यो माटोलाई बचाउने, माटोले बचाएर हुन्छ? माटोलाई मात्र बचाउने भए खान पाउने भए लाउन पाउने, तिमी विदेश आउन, विदेशमा खान पाउँछौ, तर नेपाल मात्र भएर भएन क्या। नेपालको मौलिकता बस्नु पर्यो, राज संस्था बस्नु पर्यो, धर्म बस्नु पर्यो। जसले धर्मलाई धर्मनिरपेक्षता बनाइदिने, सयौँ वर्ष अगाडिदेखि आएको धर्मलाई होइन धर्मनिरपेक्ष बनाइदिने कसले? गाई खानेले, बलात्कार गर्नेले। अनि उनीहरूले साँच्चीकै देशको लागि नै बलात्कार गरेर आयो भए, देशको लागि नै गाई खाएर आयो भए, देशको लागि नै होइन मान्छे मारेर आएको भए आज तिमी रोडमा किन आयौ? 23-24 गते रोडमा किन आयो? यसको प्रश्नको उत्तर देऊ न त। अनि हिजोको व्यक्तिको बौद्धिकता क्षमता कति थियो? उनीहरूको पढाइ लेखाइ कति थियो? उनीहरूले कस्तो सिस्टम बनाए? हेर, के अरे पहिला सुरुमा चाहिँ संसद आउने रे, संसद आइसक्यो, संसदबाट पारित हुने रे।
ल अब ठ्याक्कै यो भन्नुहोस् कि तपाईँहरूको बौद्धिक क्षमता कति?
हो, त्यही मूल्याङ्कन गर्नको लागि सुशीला कार्की सरकार एकचोटि चुनाव हुनुभन्दा अगाडि अवसर देऊ।
त्यो भन्नु
हाम्रो बौद्धिक क्षमता छ कि छैन भन्ने मूल्याङ्कन गर्नको लागि यत्रो किताब बोकेर हामी हिँडिरहेका छौँ। 10 वर्ष अगाडिदेखि हिँडेको हो, हामीलाई अवसर देऊ। यदि हाम्रो संविधानले, यदि हाम्रो सिस्टमले, यो सिस्टमले भन्दामा राम्रो सिस्टम ल्याउन सक्छ भने र यो सिस्टमले जति पनि निर्वाचन उठेका छन् नि अहिले, जति पनि उठेका छन् तिनीहरूले लिएर आएको एजेन्डाभन्दा सयौँ गुणा हाम्रो एजेन्डा राम्रो छ भने झुक्ने कि नझुक्ने?
तपाईँले आफ्नो, तपाईँले म त नझुक्ने,
झोक्ने कि तिमी झोक्ने? तिमी मात्र भन भाइ, तिमी झोक्ने। यदि यो सिस्टमभन्दा राम्रो सिस्टम छ भने, यदि अहिले जो जो उठे भने XYZ त्यो चुनावमा उनीहरूको एजेन्डाभन्दा राम्रो छ भने नझुक्ने, नझुक्ने तिमी
त्यही त तपाईँले देखाउनु पर्यो कि हाम्रो एजेन्डा यो, हामीले यो गर्न सक्छौँ, शिक्षामा यो, स्वास्थ्यमा यो भनेर तपाईँले देखाउनु पर्यो।
हो। त्यही देखाउन पाऊ भनेर त यहाँ अबर अनसन बसिरहेको छ भाइ, तिमीले कुरै बुझेनौ के?
तपाईँको त्यो भित्र त के छ सुन्नु न, तपाईँको त्यो भित्र खोज्नु छ कि केही लेखिएको छ कि केही छैन, के छ?
यो संविधानको छोटकरीमा सार चाहिँ के हो भनिदिनु न। यो जेन्जीको संविधानको सार छोटकरीमा, धेरै लामो चाहिएन, छोटकरीमा सार भनिदिनु न, के हो त?
एकदम साह्रो भनिदिन्छ।
शिक्षामा के, स्वास्थ्यमा के, यो देशको कस्तो बनाउने?
ल त्यसो भए हाम्रो छोटकरीमा के छ भने हामीले भनेको एउटा पक्ष र प्रतिपक्ष पार्टीमा हुन्छ के भयो अनि अर्को डिस्ट्रोयरमा हुन्छ। पक्ष र प्रतिपक्ष एउटाले देश चलाइरहँदा अर्कोले मूल्याङ्कन गर्छ, अनि यदि एउटा खराब भयो भने अर्कोले खबरदारी गर्छ, तर दुवै खराबी भयो भने कसले जो चाहिँ डिस्ट्रोयरमा बसेको छ त्यो भनेको राजसंस्था हो। राजसंस्थाले अब्जर्भेसन गर्छ भनेपछि दुई पार्टी मात्र रहन्छ, अरू पार्टी खारेज हुन्छ। र देशको आर्थिक, मौलिक, वैज्ञानिक, सामाजिक हरेक क्रान्ति कसरी गर्ने, देशलाई कसरी बचाउने भन्ने भिजन चाहिँ हाम्रो यत्रो छ। मेन चाहिँ यही हो सर।
सुन्नु न, अस्तिका जेन्जीहरू त खासमा राज संस्था भन्ने थिएन। फेरि तपाईँहरूको बिचमा राज संस्था कहाँ, तपाईँहरू वास्तवमा परिचालित हो कि कुनै राजाले परिचालित गरेर सडकमा जानुहोस् भनेर खटाएको के हो खासमा?
आफ्नो देशको इतिहासलाई बुझेर, आफ्नो देशको मौलिकतालाई बुझेर, आफ्नो देशलाई, आफ्नो देशको हावापानीमा भिजेर जसले आफ्नो देशको माटो बोलिरहेछ नि यो ओठबाट भाइ, त्यो मान्छे बिकेको भए तिमी इतिहास पढेर आऊ भाइ, इतिहास पढेर आऊ पहिला, आफ्नो इतिहास नभुल।
सुन्नु न, राज संस्था भन्ने चिज त देशबाट फ्याँकिएको चिज हो। वास्तवमा नेपाली जनताले, म घन्टी जस्तो बनाएको छैन, वास्तवमा सुन्नु न, तपाईँ
तिमी घन्टी जस्तो नबन, घन्टी जस्तो नबन भाइ, तिमी अहिलेको आएर घन्टी जस्तो नबन। तिमी आफ्नो मौलिकतालाई भुल्न हुँदैन, तिमीले आफ्नो इतिहास भुल्न हुन्न, आफ्नो इतिहास पल्टाऊ। अनि तिमी को हो पहिला?
जेन्जीहरूले प्रश्न पनि सुन्ने कि आफै प्याक मात्र बोल्ने, प्रश्नको उत्तर दिने कि आफ्नै कुरा मात्र राख्ने?
म
वास्तवमा भन्नुहोस् त, तपाईँले प्रश्न सुन्न सक्ने तपाईँमा हैसियत छैन।
सर, म रासपालाई भनिसके,
मैले के भनेको कि वास्तवमा तपाईँको राज संस्था भन्ने चिज त केही दिन यो देशमा गइसकेको चिज हो। वास्तवमा नेपाली जनताको हेर्ने भने केही पर्सेन्टले मात्र राज संस्था चाहेका छन्। वास्तवमा नेपाली जनताले राज संस्था त खोजिरहेको छैन। तपाईँहरू 10 जनाले राज संस्था चाहियो भनेर यो देशको लागि निडेड छ र यसको उत्तर चाहियो।
तिमी यो प्रश्न ती अमेरिकाबाट, अमेरिकाको एजेन्ट, अमेरिकाबाट आएको एउटा विद्यार्थीले गरेको भए यो उचित हुन्थ्यो होइन?
ल तपाईँसँग सुन्नु न,
तर तिमी जुन प्रश्न गरिरहेछौ नि, तिमीमा नेपालीपन छैन भाइ।
किन छैन?
तिमी अहिलेको अल्लारे ठिटो बिटो केटी खेलाएर हिँड्ने, गाँजा चुरोट खाएर मोज मस्ती गर्न मिल्ने, पछाडि बाइकमा होइन, बाइकमा केटी हालेर हिँड्न पाए, ए सरकार रोजगार देऊ, ए सरकार मलाई यो देऊ भने तिमीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य भए पुग्यो तिमीलाई भाइ। तिमी त्यो वर्गको भाइ हो होइन? तिमीलाई आफ्नो नेपालको मौलिकता चाहिएन, धर्म चाहिएन, संस्कार चाहिएन, संस्था चाहिएन क्या। तिमीलाई भनेको एउटा बुलेट बाइक चाहियो, पछाडि केटी चाहियो होइन, अनि टक्क एउटा 50-60 हजारको जागिर चाहियो, अनि स्वास्थ्यमा फ्री चाहियो तिमीलाई होइन।
सुन्नु न, यो देशमा
मलाई हामीलाई भनेको घाँस बाँस कपास बरु नभए हुन्छ, तर मेरो देश बस्नु पर्यो क्या, मेरो देश बस्नु पर्यो।
जब राजा थियो त्यो बेलामा कस्तो थियो भन्ने तपाईँलाई थाहा छ। जनताहरूले स्वतन्त्रता यसरी तपाईँ अहिले गणतन्त्रको कारण तपाईँ यो सडकमा बसिरहनु भएको छ, आवाज सुनाइरहनु भएको थियो। राजाको पालामा यसरी सुनाउनु मिल्थ्यो? जनताहरूलाई स्वतन्त्रता भन्ने चिज थियो?
ए भाइ, तिमीले जुन कुरा बोलिरहेछौ नि, यो कसले भनेर बोलेको, बोल्न पाइन्थेन भनेर।
म आफै स्वयं
तिमी त्यो बेला पात्र थियौ, त्यो समाजको पात्र थियौ, तिमीलाई लाज लाग्दैन? तिमी त्यो समाजको पात्र थियौ?
इतिहासको पानाहरू पल्टाएर हेर्नुहोस्,
इतिहासको पन्ना पल्टा हेऱ्यो राज के अरे पृथ्वीनारायण शाहले के ग्रहण गरेको देश होइन, अनि एकजना हटाउ त हटिन्छ। तिमीलाई लाज लाग्दैन आफ्नो इतिहास चाहिँ?
सुन्नु न।
ए राज संस्थाको कुरा गर्दा चाहिँ इतिहास नपढ्ने होइन, तर राज संस्थाको राम्रो कुरा गर्दा इतिहास नपढ्ने, तर राज संस्थाको नराम्रो कुरा गर्नु पर्यो भने चाहिँ इतिहास पल्टाउने।
त्यही त मैले वास्तवमा भन्न खोजेको के भने सुन्नुहोस्, तपाईँलाई मैले वास्तवमा भन्न खोजेको कि जेन्जीहरू कोही प्रत्यक्ष कार्यकारी चाहियो भन्छन्, कोही राजा चाहियो भन्छन्, कोही स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छन्, कोही अमेरिका जस्तो बनाउँछु भन्छन्। तपाईँहरू जेन्जीमा पनि सबभन्दा पहिला त एकरूपता हुनु पर्यो नि त। कसले के भन्छ, कसले के भन्छ, तपाईँहरू सबैले चाहे अनुसारको त हुँदैन त। वास्तवमा देश भनेको त जनता हो। तपाईँ वास्तवमा आएर नेपाली जनतालाई दोष दिइरहनु भएको छ।
ए भाइ, नेपाली आमाले सबै सन्तान यदि नेपालकै लागि जन्माउँथिन् भने आज बलात्कारी, भ्रष्टाचारी, देशद्रोही, गाई खाने, धर्म बेच्ने, संस्था हटाउने, होइन, विदेशीको पैसामा इसारामा आफ्नो देशको सम्झौता गर्ने यस्ता व्यक्तिहरू जन्मिन्थेन। यस्ता व्यक्ति किन जन्मेका भन्दा यो शैतानले प्रयोग गरेका हुन्। तर नेपाली आमाले अझै पनि केही सन्तान जन्माएका छन्। बस नेपाली आमाले अझै पनि केही सन्तान जन्माएका छन् जसले आफ्नो देशलाई बचाउनुपर्छ, मौलिकता बचाउनुपर्छ, धर्म संस्कार बचाउनुपर्छ भनेर आमाले बचाइरहेकी छिन्। त्यसमा हामी 4-5 जना पऱ्यौँ होला।
सुन्नु न,
अरू जेन्जी भनेको अवसरवादी हो, अरू जेन्जी भनेको हेर मौकाको फाइदा उठाउने हो।
अब म के भन्छु भनेपछि
जसरी निकोलस भुसाल यहाँ निर्वाचनमा निकोलस भुसालज्यूलाई पैसा चाहिएको थियो, त्यसैले आउनुभयो, बस्नुभयो, पैसा 2-4 करोड कि कति उठाउनु भयो त्यो प्रमाण छैन, तर जति उठाउनु भयो त्यो निर्वाचनलाई पैसा पुग्यो।
अनि
त्यस्तै अर्को भाइ आउनुभयो, उसलाई पनि केही पैसा चाहिएको थियो, पैसा उठाउनु भयो, त्यो भाइ पनि जानुभयो। हो, यस्ता अवसरवादी व्यक्तिहरूले गर्दा जो रियल जेन्जी चाहिँ हामी सिस्टम खारेज गरेर हाम्रै सिस्टम लागू गरेर देशलाई विश्वमा चिनाउन सक्छौँ। हाम्रो देश विश्वको देश अन्त भए पनि हामी एक्लै हाम्रो धर्मगुरु, यो देशको एउटा गुरु भएर सिङ्गो संसारलाई हल्लाउन सक्छौँ भनेर सिस्टमले भाइ देश हाँक्ने भनेको भिजनले हो, होइन, त्यो नौटङ्कीले होइन। भिजन बोकेर आएको जस्तोलाई छाया पर्यो क्या, यो नौटङ्कीहरूले गर्दा हामी छाया पर्यो क्या।
त्यही त। ल ल सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँको संविधान लागू भयो भने यो देशमा अबको 5 वर्षमा तपाईँले शिक्षामा के गर्नुहुन्छ?
तिमी नगराउ, तिमी नगराउ, यो नौटङ्की, तिमी पनि नौटङ्की मात्रै होइछौ, तिमी पनि। यो अवसरवादी जेन्जीहरूले गर्दा रियल जेन्जी चाहिँ अब छायामा पर्यो हो क्या सर।
तपाईँको संविधान आयो भने ल शिक्षाको के छ? तपाईँको शिक्षा सुधार कसरी गर्ने ल भन्नु न।
हामी के गर्छौँ, कसो गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा जनताको हातमा पारिदेऊ, यो संविधान हरेक जनताको हातमा पारिदेऊ भन्नको लागि यहाँ धरना बसिरहेका छौँ क्या। कुनै एउटा उत्तर दिनको लागि बसेको होइन सर।
उहाँले भन्नुहुन्छ
हामी पुरै सिस्टम भनिसकेपछि एउटा मात्र, जसरी माओवादीले केवल माओवादीले एउटा मुद्दा लिएर आएको थियो यो जाति व्यवस्थाको होइन, हामी एउटा मुद्दा लिएर आएको होइन, सिङ्गो नेपाललाई नै विश्वमा चिनाउन सक्ने भिजन बोकेर आएको हो क्या।
तपाईँ प्रश्नबाट नभाग्नुहोस् न, सुन्नु न, तपाईँ प्रश्नबाट नभाग्नुहोस् न।
हो, त्यो देखाउन पाऊँ।
मैले के सोधिरहेको छु भनेपछि यो देशमा शिक्षामा तपाईँको संविधान लागू भएपछि मानव सुशीला कार्कीले तपाईँसँग वार्ता गरेपछि तपाईँले यो देशमा शिक्षामा के कतिको सुधार गर्न सक्नु के छ?
अनि तिम्रो दिमागमा गु छ कि गोबर छ कि के छ भने क्या भाइ, यही कुरा आम जनताको हातमा पुर्याउनु पर्यो।
तपाईँले के छ गर्न, के गर्ने?
ए सरकार, सुशीला कार्की सरकार आह्वान गरिदेऊ, हामी हरेक जनताको हातमा हाम्रो ए तेरी भाइ,
सुशीला कार्कीले आह्वान गर्ने त होइन नि त, तपाईँले आह्वान गर्ने।
हामी यहाँ अनसन किन बसेको सर? पत्रकार तपाईँको ऊ हो के भने हामी यहाँ अनसन किन बस्या? सुशीला कार्कीलाई त तिमीहरू जस्तो यो तिमीहरू जस्तो यो बकम फुसेलाई पनि बोलाइदेऊ, एकचोटि हाम्रो संविधान हातमा पारिदेऊ।
सुन्नु न,
अनि शिक्षामा कसरी प्रगति हुन्छ भनेको त्यो पढ क्या संविधानमा। तिमीलाई म यति धेरै फुर्सद पनि छैन कि मसँग तिमीलाई म व्याख्या गरेर बसिसक्छु, त्यो त्यति धेरै मूर्ख पनि छैन क्या म भाइ।
हो
तिमी मूर्ख होइनौ भने आऊ, त्यहाँ टुडी खेलमा बोलाइन्छ कि संसद भवनमा बोलाइन्छ कि यहाँ बोलाइन्छ, 2 दिन 3 दिनपछि तिमी आएनौ भने तिमीलाई खोज्दैमा आउँछु।
नै तपाईँ सुन्नु न, निकोलस भुसाललाई त 10 दिन वार्तामा बसेर भात खुवाएर प्रधानमन्त्रीले पठाउनु भयो। तपाईँहरूले पनि ठिक छ 15 दिन बस्नुहुन्छ होला, तपाईँ पनि भात खाएर जाने त हो वास्तवमा, त्यही त हो।
हो, अघिदेखि मैले यही कुरा गरिरहेको छु क्या, अघिदेखि मैले यही कुरा भनिरहेको छु क्या, यस्ता फाइदा उठाउने जेन्जीहरूले गर्दा, यस्ता अवसरवादी जेन्जीहरूले गर्दा हामी जस्तो रियल जो देशको एजेन्डा मुद्दा बोकेर हिँडिरहेको छ उनीहरूलाई गाह्रो भयो क्या सर।
मैले यही त भन्नु खोजेँ।
यही हो भन्न खोजेको मैले।
बहिनी धन्यवाद है।
हस् सर।